नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही महिना अघि हामी उत्तरी सीमाको यथार्थ बुझ्न चीनसँगको सीमावर्ती क्षेत्र पुगेका थियौँ। त्यहाँको सिमानामा पिलर गायब भएको र हाम्रो देशको सरकारको कुनै उपस्थिति नभएको यथार्थ हामीले देखाइसकेका छौँ। यो क्रममा हामीले लाप्चीको उत्तरी भागमा पर्ने 57 नम्बरको सीमा स्तम्भ गायब भएको यथार्थ देखाएका थियौँ। हामीले यो विषय उठाएपछि स्थानीय तथा सरोकारवालाहरूले पनि चासो देखाए र पिलर नम्बर 57 को अवशेष भेटिएको छ त्यसपछि। तर जहाँ जुन रूपमा हुनुपर्थ्यो त्यहाँ होइन, उक्त स्थानभन्दा निकै तल। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सुरुमा यो हेरौँ। नेपाल चीन छुट्याउने पिलरहरूमध्येको एक पिलर नम्बर 57। तर केही महिना अघि हामीले गरेको स्थलगत रिपोर्टिङका क्रममा यो पत्ता लागेको थियो कि उक्त पिलर उत्तरी छिमेकी चीनले गायब बनाएको छ। हो, उत्तरी छिमेकी चीनले पिलर नम्बर 57 यसरी गायब बनाएको खबर हामीले प्रसारण गरेपछि आम सर्वसाधारण र सरोकारवाला व्यक्तिहरूले चासो देखाए र फेरि दोस्रो पटक हामी पिलर नम्बर 57 को खोजीमा उत्तरी सीमा लाप्चीतर्फ लाग्यौँ। यहाँ अप्पर तामाकोशी जलविद्युत आयोजना निर्माण हुँदैछ। अप्पर तामाकोशीकै ड्याम हुँदै हामी लाप्चीतर्फ अघि बढ्यौँ। कतैबाट जाने बाटो नभएर हामी तामाकोशीको बहाव भएर अघि बढ्यौँ। तामाकोशीमा पानीको बहाव अत्याधिक भए पनि अर्को कुनै बाटोको विकल्प छैन। लाप्चीका नागरिकहरू यसरी नै नदी पार गर्छन्।
पानी हेर्ने, यो बग्छ नि, यो बग्नेमा नहेर्नु है। बिस्तारै बिस्तारै, पहिलो बिस्तारै सार्ने।
ल ल ल ल, एक एक, ल
होइन होइन, खुट्टा तल ढुङ्गा नछोड्ने, घुमाउँदै ल्याउनु
ल ल ल ल, एक दुई भनेपछि अर्को 3 4
बिस्तारै है, बिस्तारै
5, मलाई समातन 6 7 8 9
बिस्तारै। मेन आइपुग्यो है, मेन आइपुग्यो है।
10।
यसरी नदी तरिसकेपछि पनि अप्ठ्यारा र डरलाग्दा बाटो हिँड्नुपर्छ।
दर्शकवृन्द, हामी दोलखा जिल्लाको लाप्चीमा रहेको नेपाल र चीन दुई देशको सिमाना पिलर नम्बर 57 खोज्नका लागि हामी लामा बगरबाट झन्डै 2 घन्टा हामी हिँडिसकेका छौँ। यतातर्फ रहेको यो तामाकोशी नदी र खास गरेर हाम्रो यो पिलर खोज्ने अभियानमा मलाई क्यामेरामा मनोज खड्का र त्यसै गरी हामीसँग एकजना सहयोगी हुनुहुन्छ ग्यालु तामाङले मलाई साथ दिइराखेको छ। यहाँबाट झन्डै 4 दिनको पैदल दूरीमा 57 नम्बर पिल्लर छ। त्यो ठाउँमा अहिले पनि हिउँ छ। त्यो ठाउँ हामी पुग्न सक्छौँ वा सक्दैन त्यो हाम्रो यात्राको क्रममा मात्रै थाहा हुन्छ। यदि हामी त्यो ठाउँ पुग्न सक्दैनौँ भने बिच बाटैबाट फर्किनुपर्ने बाध्यता पनि आउन सक्छ। तर त्यसभन्दा अगाडि यो यतातर्फ बगेको यो यतातर्फ तामाकोशी नदी, तामाकोशी नदीमा यतिखेर हिउँ पग्लेर पानीको बहाव पनि बढिसकेको छ। त्यही भएर जुन तामाकोशी नदी वारपार गर्नका लागि राखेका जुन काठे पुलहरू छ त्यो यदि पानीको बहावसँगै त्यो पुललाई यदि बगायो भने त्यो जान सक्दैन, त्यो हामी त्यहीँबाट पनि फर्किनुपर्ने हुन्छ। बाटो पनि अत्याधिक जोखिम छ। यो बाटो यहीँबाट हामी जानुपर्ने हुन्छ। यतातर्फको यो बाटो ओहो एकदम एकदम डेन्जर बाटो छ। यो यतातर्फको बाटो हामी देख्न सक्छौँ। यतातर्फको बाटो यो बाटो अत्याधिक जोखिम छ, एकदम। यहाँ मकिएको काठबाट बनिएको बाटो हो र यो मकिएको काठबाट यो यतातर्फ हामी देख्न सक्छौँ यो चट्टान, योतर्फ चट्टान, यसमा फलाम खोपेर, यहाँ फलाम खोपेर यो बाटो बनाइएको छ। यहाँ यो मकिएको काठ हो, यो बाटो कति बेला भत्किने हो त्यसको कुनै ग्यारेन्टी छैन। यो रिपोर्टिङ अत्याधिक जोखिम छ। हामी सावधानीपूर्वक अगाडि बढिरहेछौँ। झन्डै यहाँबाट झन्डै 1500 मिटर तल यहाँ तामाकोशी नदी बगिराखेको छ। यो मुनि थोरै असावधानी भएको खण्डमा सिधै हामी तल जान सक्छौँ।
डरै डरमा हामीले यो बाटो पनि पार गर्यौँ र बिहानको करिब 11 बजेतिर हामी रमाइलो डाँडा पुग्यौँ।
यति बेला हामी रमाइलो डाँडामा आइसकेका छौँ र यति बेला बिहानको 11 बज्न लागेको छ। हामी यो ठाउँसम्म आइपुग्दाखेरि अत्यन्त जोखिम बाटोहरूका बावजुद पनि हामी यो ठाउँ आइपुग्यौँ मनोज। र हामी छिटो छिटो जानुपर्ने हुन्छ कि आजको बसाइ आज जसरी भए पनि हामी साँझ 6 बजेसम्म हामी लुमलाङ पुग्नुपर्ने हुन्छ। यदि किनभने बिचबिचमा काठे पुलहरू छन्, बाटो अत्याधिक जोखिम छ, हावा पनि त्यति वेगले चलिरहेछ। जति जति अब दिन ढल्किँदै जान्छ त्यति त्यति हावा जोर वेग गतिमा चल्छ र यस पहाडबाट ढुङ्गा खस्ने सम्भावना त्यति बढी हुन्छ। त्यस कारणले हामी यहाँबाट छिटो छिटो हामी अगाडि बढ्नुपर्ने हुन्छ। र आजको बसाइ हाम्रो लुमलाङमा र भोलि बिहानै हिँडेर हामी लाप्ची पुग्छौँ र लाप्चीको अवस्था हेरेर मात्रै त्यसतर्फको मौसमको अवस्था के छ अनि मात्रै हामी 57 नम्बर पिलरतर्फ जान्छौँ। र अहिले हामी छिटो हिँड्नुपर्छ मनोज, अब जाने है।
यसरी हामी जति जति माथि लाग्दै थियौँ बाटो उति उति अप्ठ्यारो र जोखिमपूर्ण बन्दै थियो। तर हामीलाई पुग्नु थियो पिलर नम्बर 57मा। त्यही भएर यताका जोखिमहरू सामान्य जस्तै लागिरहेको थियो, किनभने यी जोखिमभन्दा ठुल्ठुला जोखिम आउन बाँकी थिए। गत वर्ष लामा बगरबाट लाप्चीका लागि खाद्यान्न लिएर गइरहेका भरियाको मृत्यु भएको ठाउँ हो यो। थोरै हावा चल्यो भने यहाँ माथिबाट जुनसुकै बेला ढुङ्गा झर्न सक्छ।
लुमलाङसम्मको बाटोमा सबैभन्दा जोखिम बाटो यही ठाउँलाई मानिन्छ। यहाँ जति बेला पनि ढुङ्गा झरिराख्ने, हावा चल्दाखेरि ढुङ्गा झरिराख्ने र गएको वर्ष मात्रै लामाबगरबाट लाप्चीतर्फ सामान बोकेर गइराखेको एकजनाको भरियाको यही ठाउँमा ढुङ्गा लागेर मृत्यु भएको थियो र त्यसको शव आजसम्म पनि भेटेको छैन। यहाँ अलिक जोरले हावा चल्दाखेरि चट्याङ जति बेला पनि झर्न सक्ने अत्याधिक जोखिम छ यो यात्रामा। हामी त्यसतर्फ जाँदैछौँ, अलिक विचार गरेर जानुपर्ने हुन्छ।
हो, उत्तरी सिमानामा पुग्न निकै कठिन र जोखिमपूर्ण यात्रा गर्नै पर्ने बाध्यता छ। एक दिन हिँडेर नपुग्ने बाटोमा बास बस्दै जानुपर्छ र यो रात हामी लुमलाङमा बास बस्यौँ। भोलिपल्ट बिहानै हामी लुमलाङबाट लाप्चीका लागि हिँड्यौँ।
र यो लुमलाङ र यात्राको दोस्रो दिन र यो लुमलाङबाट अब हामी लाप्चीतर्फ जाँदैछौँ। भरे साँझसम्म, आज दिनभरि हिँडेपछि भरे साँझसम्म हामी लाप्ची पुग्छौँ।
बाटो झन्झन गाह्रो हुँदै थियो, तैपनि बाटो छेउ फुलेका लालीगुराँस र प्राकृतिक सुन्दरताले थकान मेटाएको आभास मिलिरहेको थियो।
त्यति बेला हाम्रो यो यात्रालाई थकाइ एकदम धेरै छ, त्यही भएर हामी केही यसो रमाइलो गरौँ कि थकाइ मेटिन्छ कि भने हामी त्यही भएर यहाँ बसेर केही गुराँस टिपेका छौँ। म र मनोजले दुवैजना मिलेर यहाँ केही रमाइलो गरिरहेछौँ, केही फोटोहरू खिच्ने हाम्रो प्रयास रहेको छ। केही फोटोहरू हामी खिच्छौँ र फेरि यहाँबाट हामी हिँड्छौँ र साँझ 6-7 बजेसम्म हामी लाप्ची पुग्छौँ, होइन मनोज?
हजुर, एकदम
हो, मनोजसँग म कुरा गर्छु है। अब 1.5 दिनको यात्रा कस्तो रह्यो?
एकदम
ओहो, बिस्तारै है, बिस्तारै।
रमाइलो भयो होइन। अलिअलि थकान त भइहाल्यो, थकानको बावजुद पनि रमाइलो हो भन्नु पऱ्यो।
यहाँ गुराँस त पुरै फुलेको छ है।
अलिक तलतिर चाहिँ गुराँस भेटिएन, जति जति हाइटमा आउँदै गयो त्यति त्यति गुराँसहरू मजाले फुल्याएको छ।
हामी त्यहाँ 57 नम्बरसम्म पुग्न सक्छौँ,
सकिन्छ।
सकिन्छ है।
छेउबाटै सुसाइरहेको तामाकोशीमा पानीको बहाव बिस्तारै बढिरहेको थियो। लाग्थ्यो कि नदी वारपार गर्न बनाइएका पुलहरू बगाउन सक्छ। त्यही भएर ती काठे पुलहरू छिटो छिटो पार गर्नुपर्ने थियो र हामी साँझको 5 बजे लाप्ची पुग्यौँ।
लप्चीमा आइपुगेका छौँ र गएको वर्ष मङ्सिरमा पनि हामी यो ठाउँको स्थलगत रिपोर्टिङ गर्नका लागि हामी यहीँ लप्चीमा आएका थियौँ। त्यस बखत पनि हामी लप्ची नेपालमा त नक्सामा छ, तर यो ठाउँका मान्छे औषधि नपाएर मर्नुपर्ने अवस्था, सञ्चार सम्पर्कबाट पनि विच्छेद हुनुपर्नेको अवस्था, बाटो, स्वास्थ्य, शिक्षा सबै देशले दिनुपर्ने कुनै पनि आधारभूत आवश्यकता दिएको छैन भनेर हामी त्यति बेला पनि देखाएका थियौँ। र यी लप्चीका नागरिकहरू बलियो छिमेकी चीनसँग रहेको सीमा स्तम्भ नम्बर 57 को बोर्डर रक्षा गरेर यी नागरिकहरू यहाँ बसिराखेको छ भनेर हामी त्यस वक्त पनि देखाएका थियौँ।
हामी यहाँ आइपुग्दा स्थानीयहरूले पीडाको पोको फुकाउँदै समस्याहरू सुनाउन भ्याए।
बर्खामा अब बाटो थुन्छ, बर्खामा बाटो थुनेपछि मान्छे यहाँ अब बिरामी हुन्छ अथवा केही सबै कुरा दुःख त हुन्छ त। यस्तो अब जेलमा थुने जतिकै नै भयो।
भनेपछि तपाईँहरू यहाँबाट लामा लामा बगर
अब किनभने 12 महिना हाम्रो बाटो भएदेखि त अब भनौँ न अब अलिकति सुविधा त हुन्थ्यो, तर त्यो सुविधा छैन अहिलेसम्म।
तपाईँहरू 12 महिनामा कति महिनासम्म लप्ची जानुहुन्छ, हिँडेर जान सक्ने अवस्था हुन्छ?
यहाँ लप्चीसम्मलाई अब हामीले यो अब यो जेठदेखि अब बाटो बन्द हुन्छ पहिलेदेखि नै।
झन्डै 8 महिना बन्द हुन्छ।
अहिले हजुर अब त्यहाँबाट मङ्सिर पुगे मात्रै उता छिर्छ। अब यो खोला गाड्छ, अब कोही अब हिउँदो हिँडेको बाटो अब भनेको हुन्छ, त्यो बर्खा लगाएपछि त्यो पुल साँगो सबै लान्छ।
समस्या मात्रै हो, अब काम सबै समस्या मात्रै हो के।
जस्तो जनप्रतिनिधिहरू स्थानीय निकायमा भइसकेपछि उनीहरूले के के भन्यो र त्यो कुरा निर्वाचनको बेला के भनेको थियो र के के पुरा भयो?
ए त्यो चुनाव हुने बेला म काट्छु, ऊ काट्छु, यो काट्छु, म ठिक पार्छु, यो सबै मैले काम सबै मैले गर्छु। फेरि ऊ जित्यो भने त हेर्दै हेर्दैन।
हाम्रो गन्तव्य सिमानाको पिलर भएको स्थान भएकाले अझै अघि बढ्नु थियो हामीलाई।
आज हाम्रो यात्राको तेस्रो दिन र लप्चीबाट हामी माथि आइसकेका छौँ र लप्चीबाट आज हामी माथि जुन पिलर नम्बर 57 भन्दा तलतिर रहेको एउटा पोखरी छ, त्यसमा हामी पोखरीमा आज रात बिताउँछौँ र भोलि मात्रै हामी पिलर नम्बर 57 खोज्ने अभियानमा हामी लाग्छौँ। र यो आजको बाटो अत्याधिक अप्ठ्यारो बाटो छ र खास गरेर हामी यहाँबाट 3जना हामी यहाँबाट हिँडेका छौँ र आज त्यो पोखरीमा पुग्नको साँझसम्म हामी पोखरीमा पुग्छौँ र त्यहीँ आज राति हामी त्यही ठाउँमा बास बस्छौँ। खास गरेर हेर्ने हो भने यो लप्चीबाट झन्डै यो समुद्री सतहबाट झन्डै 6000 मिटरको उचाइमा पिलर नम्बर 57 रहेको छ। त्यस भागमा अत्याधिक हिउँ रहेको छ। पिलर भेटिन्छ कि भेटिँदैन त्यो हाम्रो यात्राको क्रममा मात्रै थाहा हुन्छ। तर त्यसका बावजुद पनि त्यहाँसम्म पोखरीसम्म पुग्नका लागि पनि अत्याधिक जोखिम छ, किनभने बाटो छैन। त्यसका बावजुद हामी बाटो खोज्दै हामी अगाडि बढ्नुपर्ने हुन्छ र जति जति अब जति जति दिउँसो हुँदै जान्छ वा साँझ पर्दै जान्छन् त्यति त्यति यो क्षेत्रमा अत्याधिक तीव्र गतिमा हावा चल्छन्, लेक लाग्ने सम्भावना पनि अत्याधिक हुन्छ। त्यही भएर हामी छिटो छिटो हिँड्नुपर्ने हुन्छ र लेक लाग्यो भने हामी बिच बाटोमा हामी बस्नुपर्ने हुन्छ वा हामी त्यहाँबाट 57तर्फ हामी नजान पनि सक्छौँ। तर हाम्रो आशा छ कि हामी पिलर नम्बर 57सम्म हामी पुग्छौँ र खास गरेर मलाई यो रिपोर्टिङमा क्यामेरामा मनोज खड्काले साथ दिइराखेको छ। अब दुईजनामध्ये एकजनाको मात्रै स्वास्थ्यमा थोरै खराबी भएको खण्डमा हामी पिलर नम्बर 57सम्म पुग्न सक्दैनौँ, बिच बाटोबाट फर्किनुपर्ने बाध्यता पनि आउन सक्छ।
लाप्चीबाट पिलर नम्बर 57मा पुग्न निकै कठिन यात्रा गर्नुपर्छ, किनभने उक्त ठाउँ सामुद्रिक सतहबाट 6000 मिटरको उचाइमा पर्छ अनि बाटो पनि नाम मात्रैको छ।
57 नम्बर पिलरतर्फ जाँदैछौँ। अत्याधिक जोखिम बाटो, पहिरो गएको छ, अर्को कुनै बाटो छैन। त्यही भएर हामी जोखिमका बावजुद पनि हामी यही बाटो भएर पार गर्नुपर्ने हुन्छ। हो, एकदम जोखिमपूर्ण बाटो छ, यही बाटो भएर पार गरेर हामी।
अत्यधिक चिसो, 6000 मिटरको उचाइ र लेक लाग्ने सम्भावना, यी सबैका कारण पिलर नम्बर 57सम्म पुग्न अत्यन्तै जोखिम थियो। यी सबै जोखिमका बावजुद हामी यहाँ आइपुग्यौँ।
यो ठाउँ समुद्री सतहभन्दा झन्डै 6000 मिटरको उचाइमा यो ठाउँ रहेको छ र पछिल्लो समय बिगु गाउँपालिकाका जनप्रतिनिधिहरूले पनि 57 नम्बर पिल्लर फेला पार्यो। विगत 6 महिना अगाडि हामीले जसरी समाचार सम्प्रेषण गरेका थियौँ, यो 57 नम्बर पिल्लर जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा छैन भनेर त्यसपछि बिगु गाउँपालिकाका जनप्रतिनिधिहरूले त्यो पिल्लर फेला पार्यो। बोल्न पनि यो ठाउँमा गाह्रो छ, खास गरेर कि यो ठाउँमा एकदम तीव्र गतिमा यहाँ हावा चलिरहेको छन्। लेक त लागिसकेको छ, तर त्यो सम्भावना हामी तिनजना छौँ र तिनजनैलाई लेक लागिसकेपछि हामी कसरी अगाडि बढ्ने हो त्यो अलिकति गाह्रो हुन्छ। पहिले जुन ठाउँमा सीमाङ्कन नेपाल र चीनबीच सीमाङ्कन हुँदाखेरि जुन कोर्लाङ पारीको टुप्पामा जहाँ भनिएको जुन ठाउँमा हुनुपर्ने हो त्यो ठाउँमा त छैन, तर त्यो ठाउँभन्दा निकै यतातिर यो 57 नम्बर सीमा स्तम्भ छ। कोर्लाङ पारीको टुप्पामा पहिलेदेखि नै 57 नम्बर पिल्लर थियो र त्यो भागभन्दा निकै तलतिर निकै नेपालतर्फ ल्याएर चिनिया पक्षले त्यहाँ एउटा ढुङ्गामा खोपेर 57 नम्बर पिल्लर त्यही ठाउँमा यतिखेर त्यही ठाउँमा छ।
यो पिलर यहाँभन्दा माथि कोर्लाङ पारीको टुप्पामा हुनुपर्ने थियो, तर निकै तल नेपाली भूमितर्फ चिनिया पक्षले ढुङ्गामा खोपेको अवस्थामा भेटियो। हो, निकै ठुलो क्षेत्रफल भूमि हराउने गरी नियतवश नेपालतर्फ निकै तल सारिएको छ पिलर। त्यहाँ नजिकै रहेका लाप्चीवासीले जोखिमको प्रवाह नगरी उपस्थित देखाउन सकेका थिएनन् भने अझै के हुन्थ्यो अनुमान लगाउन गाह्रो छैन। र पनि लाप्चीका नागरिकले नागरिक हुनुको अनुभूति गर्न पाएका छैनन्। सीमा स्तम्भ निकै तल सारिएको फेला परेपछि हामीले स्थानीय जनप्रतिनिधि, सरकारवाला र विज्ञसँग पनि प्रतिक्रिया लिएका छौँ। त्यो देखाउँछौँ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, उत्तरी सिमानाको यथार्थ बुझ्न हामीले गरेको यात्राको पहल देखाइरहेका छौँ आज। अझ भनौँ, सीमा रक्षक बनेर सीमामा र दुर्गममा बाँचिरहेका नागरिकको पीडासँगै सीमा स्तम्भ गायब बनाई देश दुखिरहेको यथार्थ पनि देखाइरहेका छौँ। चीनतिर सीमा समस्या खासै छैन भनिँदा भनिँदै पनि हेक्टरौँ भूमि उता पर्ने गरी नेपाली पक्षको अनुपस्थितिमा सीमा मिचिरहेको छ चीन, जसले देश हाँक्नेहरूलाई त केही भएको छैन होला, लाप्चीवासीलाई ननिको लागेको छ।
देशको भूगोल, देशको माटो, जससँग नागरिकको भावनात्मक सम्बन्ध जोडिएको हुन्छ। त्यसैले त हेक्टरौं हेक्टरमा होइन, केही हात सीमा मिचिँदा पनि त्यो दुई देशबीचको किचलो र विवादको विषय बन्छ। यति हो शक्ति सम्पन्न मुलुकका अगाडि साना मुलुकहरू निरीह बन्छन्। नेपाल भारत सीमा विवाद यसैको उदाहरण हो, जहाँ सधैँ किचलो हुन्छ। सीमा मिचिएका खबर पटक पटक दोहोरिन्छन्।
तुलनात्मक रूपमा यस्तो विवाद चीनतिरको सीमाबाट कमै मात्र सुन्नुपर्छ, यद्यपि उत्तरतर्फको सीमा पनि विवाद रहित भने छैन। नेपाल चीन सीमाका कैयौं ठाउँमा विवाद छन्, कैयौं सीमा स्तम्भ बेपत्ता छन्। नेपाल चीन सीमाको लम्बाइ 1414 किलोमिटर छ। पूर्वी सीमा सिक्किमदेखि पश्चिमी सीमा लिपुलेखसम्म 98वटा सीमा स्तम्भ बनाइएका छन्। तीमध्ये 37, 38 र 62 नम्बरका स्तम्भ हराएका छन् अनि पिलर नम्बर 57मा विवाद छ। 37 र 38 नम्बर स्तम्भ गोर्खाको तोम खोलामा पर्छ। त्यहाँ 1978मा सीमाङ्कन हुँदैदेखि स्तम्भ भेटिएको थिएन। सोलुखुम्बुको नाम्पा भन्ज्याङमा रहेको 62 नम्बरको स्तम्भ पनि छैन अहिले। यीमध्ये 57 नम्बरको पिलरमा सबैभन्दा बढी समस्या देखिएको छ। दोलखाको लामा बगरबाट पूर्वतर्फको लाप्ची स्थित कोर्लाङ पारीको टुप्पोमा हुनुपर्ने स्तम्भ पहाडको फेदमा सरेको छ। सन् 1978मा सीमाङ्कन गर्न जाँदा उक्त स्तम्भ भेटिएको थिएन। नेपाल चीन सन्धिअनुसार त्यहाँ डाँडाको टुप्पो थियो, तर उक्त पिलर एभिन्युज खबरले पहाडको फेदमा भेटेको छ। जब यो प्रमाणित भयो त्यसपछि हामी बेगु गाउँपालिका पुग्यौँ र त्यहाँका जनप्रतिनिधिलाई भेट्यौँ।
पिलरसम्म पुग्न सक्ने अवस्था भएन। त्यहाँ पुग्यो, एकदम अप्ठ्यारो साह्रो गाह्रो गरी टेन्ट लिएर यो हिमाल चढ्ने टेक्निकल इक्विपमेन्टहरू युज गरेर त्यहाँ माथिसम्म पुग्यो। माथि पुगे पछाडि संयोगवश धेरै पहिला चाहिँ त्यहाँ पुगेको, करिब 25-30 वर्ष अगाडि चाहिँ त्यो ठाउँमा पुगेको एकजना त्यहीँको पूर्व त्यहाँको वडाध्यक्षको छोरा हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो ठाउँ यो ठाउँ हुनसक्छ भनिसके पछाडि त्यहाँ गएर त्यो हिउँमा चाहिँ खन्ने काम भयो। करिब 1.5-2 फिटको हिउँ थियो। संयोगवश त्यो डाँडा चुचुरो भएकोले त्यही ठाउँमा रहेछ, त्यो लेखेको रहेछ। अब नेपाल सरकारको तथ्याङ्क अनुसार सर्वे डिपार्टमेन्टको चाहिँ रेकर्ड अनुसार चाहिँ फरक हो कि भन्ने छ। यद्यपि त्यो ठ्याक्कै फरक हो कि होइन, कसरी फरक पर्यो, कति जमिन फरक पर्यो भन्ने कुरा चाहिँ यो एकदम तथ्य र प्रमाणसहित चाहिँ कुराहरू आएको छैन। जब हामी यो 57 नम्बर पिलर भेटेर आइसके पछाडि मेरो पनि यो सर्वे डिपार्टमेन्टमा कुरा भएको थियो, उहाँहरूसँग सम्पर्क भएको थियो, यो केही फरक परेको हुनसक्छ भन्ने कुरा भएको छ। अब यो सङ्घीय सरकारले जो जो यसको लागि चाहिँ रेस्पोन्सिबल हो उहाँहरूले आएर अलिकति अध्ययन गर्नुपर्ने देखिन्छ।
उनको यो जवाफ लिएर हामी नापी विभाग पनि पुग्यौँ। उत्तरी सिमानाको कुरा गर्दा नापी विभागका अधिकारीको सजिलो जवाफ थियो कि चीनसँग खासै सीमा विवाद छैन, चीनले सिमाना सारेको छैन।
सीमा स्तम्भ सार्ने भन्ने कुरो त हुँदैन, त्यो सार्ने भन्ने अब त्यो ठुलै लगेर सार्न त्यति सम्भव पनि नहोला होइन। तर यो डकुमेन्टहरू स्टडी गर्दाखेरि हाम्रो के छ भन्दाखेरि 2019 सालमा चाहिँ त्यहाँ सीमा स्तम्भ बन्यो। त्यसपछि हाम्रो 2036 र लगभग 45-46 सालतिर दुईवटा त्यो फिल्ड निरीक्षण गर्दाखेरि त्यो सीमा स्तम्भ देखिएन र पछि 2006मा चाहिँ फेरि त्यो सीमा स्तम्भ भेटियो भन्ने चाहिँ हो। र हाम्रो नक्साहरूमा सीमा यो रेखाहरू बनाउँदाखेरि नै 2000 यो 57 नम्बर पिलर चाहिँ देखिँदैन, त्यतिसम्म हो। तर त्यसले कुनै मलाई लाग्छ अहिले अब जसरी हामीले ल्याइरहेछौँ त्यसले गर्दाखेरि त्यो सीमा स्तम्भ सार्नै त ठ्याक्कै सकिने सम्भव त नहोला होइन। तर हेर्दाखेरि चाहिँ सीमा स्तम्भ यो 2006 कोमा चाहिँ सीमा स्तम्भ भेटियो भन्ने चाहिँ हो।
अझै उनले भने 2019 सालको नेपालको नक्सामा 57 नम्बर पिलर छ, त्यसपछिको नक्सामा 57 नम्बर पिलर छैन।
मैले अब त्यो चाहिँ मैले भने कि नि आधिकारिक रूपमा मैले गएर त्यहाँ भिजिट गरेको छैन होइन, र यहाँ डकुमेन्ट हेर्दाखेरि पनि त्यस्तो देखिँदैन।
त्यस्तो पाइयो भने अब तपाईँहरूको तर्फबाट के हुन्छ?
पाइयो भने हामी त्यही हिसाबले डिफेन्स गर्छौँ, यदि छ भने हजुरले भनेको जस्तो छ भने त्यही हिसाबले डिफेन्स हुन्छ।
त्यो कागजमा नेपालको नक्सामा 57 नम्बर पिलर देखिँदैन अहिलेसम्म,
छैन,
कि बनेकै छैन त्यो पिलर
बन्न त बन्यो होला, 2019 सालको नक्सामा देखिन्छ, त्यो पिलर देखिन्छ,
19 सालकोमा, त्यसपछि देखिँदैन।
त्यसपछिकोमा छैन।
पछिल्लो पटक विक्रमसम्म 2062-63मा तेस्रो पटक सीमा सुपरिवेक्षण गरिएको थियो। जुन काम हरेक 10 वर्षमा गर्ने सहमति भए पनि त्यो कार्यान्वयन हुन सकेको छैन। नेपाल चीन सीमा निरीक्षण सुपरिवेक्षणको काम निकै सुस्त छ।
हो, कूटनीतिक रूपमा पहल हुनु आवश्यक छ यो समस्या समाधानका लागि। दशी प्रमाणहरूले बोलेको कुरा निर्धक्क चीनसँग राख्न सक्नुपर्छ सरकारले र आफ्नो सीमा ठिक ठाउँमा लगाउन सक्नुपर्छ। होइन भने बिस्तारै यस्ता अरू कैयौँ ठाउँमा मिचिन सक्छन् सीमा। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देशको भूगोल, देशको माटो जससँग नागरिकको भावनात्मक सम्बन्ध जोडिएको हुन्छ, त्यसैले त हेक्टरौँ हेक्टरमा होइन, केही हात सीमा मिचिँदा पनि यो दुई देशबीचको किचलो र विवादको विषय बन्न पुग्छ। यति हो, शक्ति सम्पन्न मुलुकका अगाडि साना मुलुकहरू निरीह बन्छन्। नेपाल भारत सीमा विवाद त्यसकै उदाहरण हो, जहाँ सधैँ किचलो हुन्छ। सीमा मिचिएका खबर पटक पटक दोहोरिन्छन्। तुलनात्मक रूपमा यस्तो विवाद चीनतिरको सीमाबाट कमै मात्रामा सुन्नुपर्छ र पनि समस्या उत्तरतर्फ पनि छ। अब हराएको 57 नम्बरको सीमा स्तम्भ चीनले नियतवश सारेको प्रमाणित भइसकेपछि सरकारले कूटनीतिक पहल थाल्न ढिला गर्नुहुन्न।
एकपटक यो नक्सा हेर्नुहोस्। नक्सा दोलखाको उत्तरी गाउँ लाप्चीको हो। यसमा चीनसँग सीमा जोडिएको क्षेत्र हेर्नुहोस्। पिल्लर नम्बर 55 र 56 देखाइएको छ। दुवै पिल्लरको बीचबाट तामाकोशी नदी बगेको छ। अब पिल्लर नम्बर 58 र 59 हेर्नुहोस्। अब एकपटक यो पनि हेर्नुहोस्। हो, यो पिल्लर यहाँ थियो, तर यो पिल्लर पहिलेको त्यो ठाउँमा नभएर यो ठाउँमा रहेको दाबी चीनको छ र हाम्रो रिपोर्टले पनि त्यही देखाएको छ। यसरी चीनले यहाँबाट यो स्थानमा 57 नम्बरको पिल्लर कायम गरी 58 नम्बरमा जोड्ने प्रयास गरेको देखिएको छ। यसरी जोडिएको खण्डमा नेपालको 99 हेक्टरभन्दा बढी भूभाग चीनतर्फ जानेछ। यही कुरा लिएर हामी सीमाविदलाई भेट्न पुग्यौँ। उनले पनि लाप्चीमाथिको भागमा चीनले अतिक्रमण गरेको बताए।
सन् 1963मा सीमाको प्रोटोकलमा सही भयो। दुईटा विदेश मन्त्री, परराष्ट्र मन्त्रीले प्रधानमन्त्रीको उपस्थितिमा त्यो प्रोटोकल अनुसार पहिलो प्रोटोकलको बितेको लगभग 13-14 वर्षपछि चाहिँ फेरि सीमालाई निरीक्षण गरियो अनि तन्दुरुस्त गरेर फेरि दोस्रो प्रोटोकल सही गरियो 1979 सनमा। अनि त्यसपछि आएर त्यसको लगभग 10 वर्षपछि फेरि सीमा निरीक्षण गरेर सीमा भत्केका बिग्रेका खम्बाहरूलाई चाहिँ दुरुस्त पारेर अनि अद्यावधि गरेर नक्सा पनि बनाइयो र सन् 1988मा सीमा प्रोटोकलमा हस्ताक्षर भयो। त्यो बेलामा नेपालबाट परराष्ट्र मन्त्री शैलेन्द्र कुमार उपाध्याय थिए र म दोस्रो व्यक्तिको रूपमा चाहिँ म चीनमा गएको थिएँ र चीनको प्रधानमन्त्री त्यस बेलामा ली पेङलाई पनि हामीहरू 5-6 जनालाई चाहिँ त्यहाँ अडियन्स पनि दिइएको थियो र यसरी सीमा चाहिँ अब निरीक्षण गर्दै अद्यावधि गर्दै आइरहेको थियो हेर्नु। तर अब अर्को बाउन्ड्री प्रोटोकल, चौथो प्रोटोकल तयार पर्ने बेलामा सन् 2006 देखि दुवै देशका प्राविधिकहरूले काम गर्न सुरु गरे। काम गर्न सुरु गर्दाखेरि अनि दुवै देशका प्राविधिकहरू हाम्रो दोलखाको लामा बगर उत्तरको लाप्ची गाउँ, लाप्ची गाउँभन्दा पनि अझ उत्तरको अब कोर्लाङ पारीको टिप्पामा रहेको बोर्डर मार्कर 57 नम्बरको मार्कर पत्ता लाउनलाई गएको, भाग्यवश त्यो पत्ता लाग्यो। त्यो मार्कर चाहिँ भिरालो परेको ठुलो चट्टानमा खोपिएर क्रस चिन्ह दिएर अनि बोर्डर मार्कर 57 लेखिएको थियो। त्यो चाहिँ अब सन् 2006मा त्यहाँ इन्सपेक्सन गर्न जाँदा भेटाइयो। जबकि हेर्नुहोस्, त्योभन्दा अहिले पहिले दुईचोटि सुपरिवेक्षण गर्न जाँदाखेरि त्यो भेटिएको थिएन। सन् 1988मा जाँदाखेरि त्यो मार्करै भेटाइएन। सन् 1979मा जाँदाखेरि पनि मान्छे मार्कर भेटाइएन। तर आएर 2006-7मा चाहिँ भेटियो। किनभनेदेखि त्यहाँ पहिले हिउँले पुरिएको रहेछ अनि ग्लोबल वार्मिङका कारणले गर्दाखेरि त्यो क्षेत्रको हिउँ पनि पक्र्दै आयो। पक्र्दै आउँदाखेरि चाहिँ भाग्यवश यो 2006-7मा चाहिँ भेट्टाइयो। तर हेर्नु, त्यो भेट्टाउँदाखेरि चाहिँ नेपाली पक्षहरूले पनि राम्रोसँग अङ्कन गरे, चिनिया पक्ष पनि थिए, नेपाली पक्षले चाहिँ त्यो बाउन्ड्री मार्कर 57 नेपालतर्फ आएर गाडिएको भेट्टाइयो। हेर्नुहोस् है, अब त्यस कारणले गर्दाखेरि अब यो कारणले गर्दाखेरि लगभग नेपालको 6 हेक्टर भूमि भनेको लगभग गरेर 99 रोपनी जमिन चाहिँ चिनतर्फ परेको देखियो, त्यो बाउन्ड्री मार्कर 57। अनि नेपालका प्राविधिकहरूले, नापी विभागका प्राविधिक, परराष्ट्रका प्राविधिकले के भन्यो भने यो त कुठाउमा गाडिएको रहेछ, यसलाई त अन्त सार्नुपर्छ भनेर भन्यो। अनि चिनिया पक्षले के जवाफ दियो भने यो त 1962मै स्थापना गरिएको मार्कर हो, त्यसपछि केही हामीले केही चलाएका छैनौँ, यसैलाई मान्नुपर्छ भनेर दुई देशको बिचमा चाहिँ कुराकानी टुङ्गो लाग्न नसकेको हुनाले अहिलेसम्म पनि नेपाल र चिनको बिचमा चाहिँ तेस्रो जोइन्ट इन्सपेक्सनको अन्तिम गरेर चौथो बाउन्ड्री प्रोटोकलमा सही गर्ने काम यही कारणले गर्दाखेरि पनि अड्केर बसिराखेको छ अहिले।
साथै उनले नेपाल सरकारले कूटनीतिक रूपमा उक्त समस्याको समाधान गर्दा चीनसँगको सीमा विवाद सकिने तर्क पनि गरे। उनले थपे, त्यहाँ नियतवश नै सीमा मिचिएको प्रष्ट छ।
मेरो विचारले चाहिँ तपाईँहरू जो जानुभयो नि, जानु भएर पोखरीको अलिकति पूर्वतर्फ जहाँ पूर्वी भागमा अलि तर्प्याइलो तर्प्याइलो सम्म जमिन छ, तर उत्तरतर्फ चाहिँ भिरालो जमिन छ, त्यही ठाउँमा भएको जुन मार्करमा तपाईँहरू पुग्नुभयो त्यही मार्कर हो। तर त्यो मार्कर चाहिँ हुनुपर्ने अहिलेको मार्कर भएको ठाउँभन्दा लगभग 1.5 किलोमिटर उत्तर कोर्लाङ पारीको टिप्पामा हुनुपर्ने हो। तर त्यो कोर्लाङ पारीको टिप्पामा नभएर त्योभन्दा 1.5 किलोमिटर जति चाहिँ दक्षिणतर्फको पोखरीको पूर्वतर्फ भएको भागमा त्यो मार्कर रहेको भेट्टाइयो। यही नै विवादको कुरो अहिले आएको छ। तर मलाई लाग्छ यो ठुलो विवाद होइन। दुवै देशको बिचमा कुराकानी गरेर सम्झौता गरेर आपसी समझदारी गर्यो भने यो समाधान हुन्छ।
हो, लाप्चीमा चीनले सिमाना मिचेकै हो। देशको सार्वभौमिकताका लागि एक इन्च जमिन पनि ठूलो कुरा हुन्छ, तर हाम्रो सरकार बेखबर बन्छ, जसतर्फ सरकारले सोच्न सकोस्।
यो त होइन, कुरा उठाउनुपर्छ। कुरा उठाउँदाखेरि त नेपालको 6 हेक्टर जमिन आउँछ, नेपालतर्फ आउँछ। 1 हेक्टर 1 रोपनी जमिन पनि देशको सार्वभौमिकताको निमित्त एकदम महत्त्वपूर्ण कुरा हो। त्यो 1 हेक्टर जमिनभित्र रहने नेपाली बासिन्दा यदि त्यो जमिन विदेशतिर पर्यो, अब छिमेकीतिर पर्यो भनेदेखि त त्यहाँ त्यो क्षेत्रमा बसेको जनता त विदेशी हुन्छन् नि। त्यसकारण महत्त्वपूर्ण छ यो। मलाई मेरो विचारले नापी विभागले भनेको कुरा मलाई त थाहा छैन, मैले सुनेको छैन अघि, तर त्यस्तो होइन कि यो मार्करको कुरा उठाउँदाखेरि चाहिँ हाम्रै नै नेपाललाई नै अप्ठ्यारो पर्छ भन्ने, नेपाललाई नै घाटा हुन्छ भन्ने कुरा चाहिँ होइन है।
हो, सरकारले परराष्ट्र मन्त्रालय मार्फत यो समस्याको समाधान गर्नुपर्छ, तर व्यवहारमा हेर्दा यस्तो लाग्छ कि यो त केवल भन्ने कुरा मात्रै हो, होइन भने यो यथार्थ थाहा हुँदाहुँदै पनि सम्बन्धित निकायका जिम्मेवार अधिकारी चुप बस्ने थिएनन्। हामी भन्छौँ यो मौनता अब नलम्बियोस्, आफ्नो भूमिकाको लागि तत्कालै कूटनीतिक पहल गरियोस् र समाधान निकालियोस्।
कस्तो विडम्बना, छिमेकी देशले सिमानामा ठूलो सङ्ख्यामा सुरक्षा फौज तैनात गरेको छ, तर हामी हाम्रै भूमिमा उपस्थितिसम्म देखाउन सक्दैनौँ। अनि सीमा क्षेत्रका जो नागरिक सीमा रक्षक बनेर जीवनसँग जुधिरहेका छन्, उनीहरू मनभरि देशको माया सङ्घालेर पनि अनागरिकको जीवन जिउन बाध्य छन्। हुन त यस्तो विषयमा सोच्ने फुर्सद नै पाउँदैनन् यो देशका शासकहरूले, आँट पनि गर्न सक्दैनन् उनीहरू। तर अब देशको सीमा रक्षाका लागि पहल थाल्न सकोस् सरकारले र यो देश पनि सार्वभौम सत्ता सम्पन्न छ भन्ने व्यवहारमै अनुभूति हुन सकोस्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।